तल लाने छ है त, हेर्नु होला हाम्रो पनि बबालै छ फेरि। ल त बाहिर चाहिँ यसरी भेट्नुपर्छ है त है। ल त हाम्रो चाहिँ यहाँ लिँदा पनि उठाइसक्यौँ है त। यहाँ आफूले चाहिँ धुप हाल्दैछ है। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु है त सुब्बा गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। र अनि आज चाहिँ म चाहिँ गोठ सार्नको लागि है गाउँबाट हिँडिसकेको छु। र आजको मेरो भ्लग चाहिँ यहाँ बाटोबाट है, बाटोबाट सुरु गर्दैछु साथी हो है। 7 बजीतिर हिँडेको छु घरबाट। र अनि आजको मेरो भात चाहिँ म गोठमै खानेछु है त, किनकि बिहान मौसम अलिकति पानी पर्ला जस्तो मौसम भइरहेको थियो। जस अहिले चाहिँ अलिअलि खुलिरहेको छ है। म चाहिँ गाउँभन्दा धेरै तल झरिसकेको छु। ओ यहाँ मकैको उस नै आइसकेको छ, मकैको बिउ पनि आइसकेको छ त्यहाँ साथी हो। म त्यो पनि देखाउँछु तपाईँहरूलाई ल। साथी हो, मकैको पानी पर्या पर्या गरेको मकै त निक्लिसक्यो त हो साथी हो। थोरै थोरै मकैको बिउ त कति चाँडो निक्लेको है त, हेर्नु होला। आमा बाबा दिदी बहिनी दाइ सोल्टा सोल्टी हो, हजुरहरूलाई चाहिँ मेरो भिडियोहरू के कस्तो लागिरहेको छ है, प्लिज है हरेक भिडियोमा चाहिँ कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला राम्रो राम्रो यस्तो कमेन्टहरू के कस्तो कमजोरी भइरहेछ मेरो भिडियोमा है, कमेन्ट गरेर यसो भनिदिनु होला। पानी पर्छ कि भनेको आज डह्रो भागेर आएको, हिमाल पनि देख्न थालिसक्यो है त। मौसम चाहिँ हल्का क्लियर हुन थालिसकेको छ। हेर्नु होला, म तपाईँहरूलाई फेरि पनि हिमाल देखाउने छु त है। ल साथी हो, हिमाल हिउँ पर्यो फुरुरु है त। ल साथी हो, ल है त साथी हो, यो चाहिँ नयाँ पावर हाउस भयो। यस्तो छ है, सबै भत्किरहेको छ है त। मिदिङ खोला हेर्नु होला, मिदिङ खोला आजकल भने जस्तो ठुलै भएको छैन यार, सब मिदिङ खोलै गायब भएछ यार। हाम्रो अस्ति चाहिँ हाम्रो गोठ यहाँ थियो है, अनि बाबाले चाहिँ अघि बिहान नै ट्याक्क यो ब्याडीलाई चाहिँ जोदिएर चाहिँ गोठ गइसक्नु भएको रहेछ। हेर्नु होला है, यस्तो हाम्रो बाबाले चाहिँ रक्सीहरू चाहिँ अलि खाएन भने चाहिँ काम चाहिँ यस्तो बल गर्छ कि साथी हो होइन। कामलाई चाहिँ बाउको कामलाई चाहिँ यस्तो छ क्या गाइसो है, सल्युट बबाल छ है। तर फेरि मान्छे अब पहिल्यैबाट रक्सी खाने बानी है, अब रक्सी फेरि अब छोड भनिनँ, फेरि अब छोड्न सक्दैन बिचरा है। जे होस् ठिकै छ, खाओस् होइन, आफ्नै हो बिस्तारै बिस्तारै। तर धेरै लगानी गरेर के अरे लड्ने गरेर चाहिँ खानु भएन होइन, त्यो नै हो। आफ्नो बाबा आमालाई त हेरचाह त गर्नै पऱ्यो, केयर त गर्नै पऱ्यो है त। ल साथी हो, ल अब म गोठ पुग्नै लाग्यो त है। ल म गोठमा गएर देखाउने छु तपाईँहरू चाहिँ होइन त। त अनि आज चाहिँ यहाँ प्रकाशहरूको गोठ चाहिँ अब उँधोतिर लाने रे है। भैँसी गोठहरू चाहिँ अस्ति नै लगाइसकेको छ। अनि आज चाहिँ यहाँ गाई गोठ है उनीहरूको चाहिँ अब लेकतिर जाने बेला टाइम भयो है त। ल हेर्नु होला, हाम्रो गोठ चाहिँ ऊ त्यहाँ छ है, त्यहाँबाट आज तल सारिन्छ। हेर्नु होला प्रकाशहरूको यो चाहिँ सबै। मामा ओ मामा, ल त्यहाँ के हेरि आपा थिए। ल आजबाट चाहिँ लेकमा जाने रे है त है मामाहरू चाहिँ। ल यहाँ मामाले चाहिँ फेरि गोरु जोत्दैछ फेरि, बुझ्दै ला सिधै मामा। ल है त यसो मामाको गोठ पनि देखाइदिउँ न त होइन। हेर्नु होला आमामा टन्नै रहेछ त गाईको बच्चाहरू त, मामाको पनि बबालै रहेछ त, बाख्रा भयो बाख्रै रहेछ त हौ एउटा गोठ त मामाको त। यहाँ हेर्नु होला है गाईको बच्चाहरू कति धेरै, हेर्नु होला। कहीँ चाहियो मामा?
कहीँ ठाउँ।
हेरिदिउँ न त है, कुखुरा पनि टन्नै रहेछ, यस्तो दामी है फेरि यो चाहिँ। गाईको बच्चा पनि टन्नै रहेछ है त यहाँ। टन्नै मुमुदी के लेमे पछि टन्नै युवा मुदी ले बाख्रा एउटा गोठै छ यार बाख्रा त। प्रकाश चाहिँ भारीहरू मिलाउनलाई रेडी हुँदैछ है त। यहाँ चाहिँ चोया छि निकाल्दैछ है त। ल है ल यसरी गर्नुपर्छ है त, कडा छ नि फेरि प्रकाश पनि काम गर्नेमा त। आमा खतरा बबाल गुड।
ट्याक्क यस्तो गरेर अनि ट्याक्क यो निकाल्ने, यसले चाहिँ अनि यो सामानहरू बाँध्ने है त। हेर्नु होला, यो चाहिँ तलियो है त, तलियो यस्तो दामी देखेको। लगा लगा मिस्यौँ रङ्गी पनि लाओ त्यो लु रिसे रुडी रिसे। ल है त, यो चाहिँ हाम्रो गोठ है त। अझ हाम्रो गोठ पनि तल लाने छ है त, हेर्नु होला हाम्रो पनि बबालै छ फेरि साथी हो। बाबा र आमा चाहिँ यहाँ दुध दुहुँदैछ है त। यहाँ बाबाले यता उता है त। ल ल त साथी हो, दुध दुहुँदैछ है त यहाँ बाबाले चाहिँ, हेर्नु होला।
चिरी चिरी दा गान यार बता दे।
त्यहाँ छ नि।
待会儿，我呀，哎呀，有的可能肯定的，
ए मैले ल्यायो म वा यार भयो तामा वा। ल त
到底啊，他都整的黑了。
है त आमाको दुध खाँदैछ यो चाहिँ है, कति माया हो। हेर्नु ल
我
छिर्यौँ, यो चाहिँ हाम्रो गोठ है त। ए यहाँ भाउजूले चाहिँ यहाँ खाना बनाउँदै रहेछ है, तरकारी कुकम्यान आजको। आज गोठ लाने चाहिँ उनीहरूकै खेतमा, त्यही भएर बिहानै आएर यहाँ खाना हाम्रो रेडी हुन लागिसक्यो है त। ल हेरौँ अब कतिको मिठो बनाउँदो रहेछ, खाएर थाहा हुन्छ। स्पेसल चुतोरी से आमा, आज त मासु हो गोठ सार्ने दिनमा।
谢。
आमाले यहाँ दुध हाल्दैछ है त। म चाहिँ आमा तिमीले पिरो लस्यौँ। स्पेसल स्पेसल हाम्रो म यहाँ ठुबी special
然后到底约什么呀？
यस्तो हुन्छ है साथी हो गोठकोमा चाहिँ। आमा ट्याक्क यो र यो चाहिँ कस्तो राम्रो देख्ने कि है गोठमा चाहिँ। त दुध हाम्रो दुध धेरै छैन है आजभोलि चाहिँ, पछि चाहिँ ठिकै हुन्छ।
昨天没得呀。
आजभोलि चाहिँ दुधै छैन साथी हो, हेर्नु होला कस्तो राखेको हुन्छ है त। दिनमा चाहिँ यिनीहरूलाई पराल दिएर चाहिँ लानुपर्ने हुन्छ है त। ल यहाँ बाबा र आमाले चाहिँ पराल दिँदैछ है त। खायो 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 हे खायो।
我那是辣椒啊，不不那个了，咱们都是沙拉嘛，沙拉。啊，我给从地方了，搞了个什么？啊，我那个1、2、3、4、5，5个都我那个。哎呀，
你们的哪里老啊？
是嘛？这啥跑去去写这些？
这个哟，二个他们，
ल यतामा हामी चाहिँ खाना खान लाग्यो है त। ल यहाँ बिहानको हेर्नु होला, अब ट्याक्क दुध पनि छ, मासु
哪里懂？
你妈妈呢？
ट्याक्कै खाना चाहिँ टन्न खाएर चाहिँ हामी अब गोठ चाहिँ यहाँ है के अरे खेतमा
就是这
这说的吧？
这
你去在那里？啊，行。在妈妈在那里，到吧，去的。
आम्रो मात्रै दिउँ
我呀，
ल
俺们也出了啊。
妈娘的你呀你，
他比的行哇。
我在这边了，我别可能我上面估计啊，
这咱干了不不对的。
ल यता हामी चाहिँ खाना खाएर चाहिँ यहाँ गोठलाई चाहिँ है यसो भत्काउँदैछ है त। टार मिलाइसकेको छु हामी चाहिँ अब यो बाहारी मिलाउन लाग्छु, त्यसपछि लिएर त्यसपछि है यो सादाहरू सबै यो चाहिँ तल लाँदैन है अहिले, हेर्नुहोला। ल यता हाम्रो चाहिँ यहाँ लिँदा पनि उठाइसक्यौँ है त, यहाँ बेरेर रेडी गरिसक्यौँ।
ल है त बाख्री चाहिँ यसरी बेच्नुपर्छ है त है, हेर्नु होला टक्क लाएर। गुड। यो चाहिँ औँसो पुग्छ है त यिनीहरू चाहिँ आजबाट। यो चाहिँ गमीहरूको है त, हेर्नु होला। त्यहाँ कसरी तँ यहाँ हेर यहाँ वा। ल ल छानिदिया सिधी लाग्यो है त भारी बोकेर आज गोठ सार्ने ठाउँमातिर है हामी चाहिँ। ल यहाँ हातमा गल समातेर माथि बखारी तल टार है, यो चाहिँ मेरो फर्स्ट लोड है त। ल साथी हो, अब के गर्नु होइन, बोक्नै पऱ्यो, आफ्नो भैँसी गर्नै पऱ्यो होइन त, त्यो नै हो। ल आज गोठ ल्याउने ठाउँमा चाहिँ हामी झरिसक्यौँ है त। हाम्रो गोठ चाहिँ ऊ माथि हो। हिजोसम्म चाहिँ त्यहाँ त्यो रुखै रुख छ नि त्यसको यतापट्टि थियो। अनि आज चाहिँ यहाँ तल ल्याएँ है, यहाँ तल आज चाहिँ, आजबाट चाहिँ यहाँ तल यस्तो सामानहरू सब यहीँ छ। लास्ट है हाम्रो यो लास्ट पराल हो, त्यसपछि चाहिँ हाम्रो सोसोमा लान्छ है त। माथि हेर्नु होला भिरै भिरै त, यसलाई चाहिँ तल्टिप्रो भनिन्छ। खोला पनि यहीँ नजिकै छ है, हेर्नु होला। ल है त यो सबै हाम्रो है त। यो सानो सानो यो दुध दुन्नेहरू चाहिँ यिनीहरूलाई चाहिँ वनमा पठाउँदैन है, त्यही भएर यिनीहरूलाई चाहिँ यसरी बाँध्नुपर्छ, नत्र फेरि आमाहरूसँग जान्छ यिनीहरू है त। हेर्नु नि त्यो सानो सानोहरू है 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 के मामा होला यो चाहिँ गोठ बनाउँदैछ है त यहाँ बाबा र दाइ चाहिँ। ल है त साथी हो, आज चाहिँ गोठ फेरि नयाँ ठाउँ नयाँ खेतमा है त। ल यहाँ चाहिँ थोवाहरू गाड्दैछ है त, घोच्चाहरू गाड्दैछ, हेर्नु होला। अब बिस्तारै बिस्तारै गोठ
सिकिने।
कन्बो जाउन मलाई।
다 비비면은 그지 마. 에, 저거 더
ल है त अब हामी चाहिँ यो
哎哎。
तै
저래
干是干的不弄的，
自己穿点，
开始干的就，
我千万千万的可以关系。
啊不是有吧？
चुरो चुरी फेन अ
啊，我们那嘎达嘎达，没那，那个猪啊，这是给我拍的，
चोया है, यो चोया लिन आएको है त। यो बाँध्ने माल है, यो चाहिँ हाम्रो उताएर बाँध्ने माल हो। अनि चाहिँ सुक्खो भयो भने चाहिँ बाँचिन्छ, त्यही भएर चाहिँ अनि चाहिँ पानीमा भिजाएर चाहिँ लानुपर्छ है त। यसरी भिजाएर चाहिँ यो चाहिँ अघि नै मैले लगभग त्यस्तै 10-15 मिनट जति चाहिँ मैले यहीँ राखेको थियो, के अरे यहीँ भिजाएर मलाई चाहिँ अब यो लगाएर चाहिँ यता बाँध्नुपर्छ। ल है त साथी, ल है त गोठ बनाएको पनि सकियो है त। गर्मी भएको छ अरे खोइपा, यहाँ बाबाहरू चाहिँ खोइपा हान्ने रे।
मजा मजा माछेर खाया।
ऊ बाबाले चाहिँ धुप हाल्दैछ है। यो नयाँ खेतमा ल्याउने बेलामा चाहिँ गोठभित्र चाहिँ धुप नहाल्ने बेलासम्म चाहिँ है केही खानु हुँदैन। हालेको छ है त। मिल्क टी खानै पर्यो गोठमा आएपछि भुजा। ल अहिले हामी चाहिँ गोठ सोठ सब रेडी गरेर चाहिँ यहाँ चिया कार्यक्रम है त। ल चिया खान लागिरहेको छौँ हामी।
也在苦的。
छिटो खा खा खा, चनाको गुता स्यौँ चाल पऱ्यो
这
है त है। अब यो बार लगाउने पनि सिद्धो भनौँ है त है। सब अब अलरेडी सबै बाँधिसक्यो है ट्याक्क यसरी। अब यति गरेपछि चाहिँ अब गाई गोरुहरू चाहिँ भित्र छिर्ने चान्स छैन है त साथी हो। अब मान्छेहरू अब गाउँै गए नि जङ्गलै गए पनि अब यतिको गरेपछि चाहिँ अब गाई गोरु चाहिँ छिर्न पाउँदैन साथी हो। यहाँ मुसाधरि छिर्न गाह्रो हुन्छ अब यति गरेपछि। हेर्नु होला यो त यस्तो दामी ट्याक्क। अनि चाहिँ मान्छे जाने बाटो है। ल नयाँ गोठको भित्रको नि गएर देखाइदिउँ न त। यहाँ चाहिँ गाईको बच्चाहरू बाँध्ने ठाउँ है त। यो चाहिँ टाल्टु भनिन्छ यसलाई चाहिँ, यसलाई चाहिँ टाल्टु भनिन्छ है त साथी हो। ठ्याक्कै यहाँ बाँधिन्छ अनि यहाँ चाहिँ घाँस राखिन्छ यो माथि चाहिँ है। ठ्याक्कै यहाँ आमाले चाहिँ सामानहरू मिलाउँदैछ, टोलाएर सामान चाहिँ यसरी झुन्डाउँछ है त। माथि पनि दामी मिलाइसक्यो सामानहरू चाहिँ है त।
都在哪个？我记得没完。
ए कुखुरा कुखुरा तातो त पनि साथी हो। यस्तो छ, यस्तो हुन्छ है त गाई गोठ चाहिँ। भुजुङ गाउँको गाई गोठ चाहिँ यस्तो हुन्छ। यो चाहिँ सबै मैले चिरेको दाउरा है त, हातै दुख्ने गरेर चिरेँ, साह्रो साह्रो दाउरा। यति त गर्नै पऱ्यो नि त होइन आफ्नो गोठमा आएपछि त। हिजो गोठ भएको ठाउँको यो सादाहरू चाहिँ गोठको सामानहरू चाहिँ हामी चाहिँ टक्क भयो त्यो टक्क यो टुप्पोमा चाहिँ हामी थन्काउन जान्छौँ है त। बाबाले चाहिँ यहाँ बाँधिरहेछ है, यसरी बाँध्नुपर्छ। अनि यो रेडी भइसक्यो है त, च्याउरी भइसक्यो। यो सब गोठको सामान है, यो चाहिँ सबै गोठको सामान हो साथी हो।
这是这嘛？
च्याउरी बोकेर गयौँ है त थन्काउनुको लागि। ल है त हामी चाहिँ सबै सामान थन्काएर चाहिँ गोठतिर जाँदैछु है त। बेलुकाको खाना बनाउँदैछु है म चाहिँ। टक्क अब खाना खाएर चाहिँ घर जानु पर्ला, पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। यो चाहिँ मुगी भैँसीको छाला है त, यो चाहिँ टक्क यो चाहिँ अब यसको अनि यहाँ पैदा पनि मिसाएको छ है, टक्क यो चाहिँ खाएर जानु पर्ला। ल है त साथी हामी चाहिँ खायौँ है त। ल बेलुकाको खाना भए पनि दिउँसोको खाजा भए पनि हाम्रो यही हो होइन। टक्क अहिले पनि स्पेसल छ है फेरि हाम्रोमा चाहिँ यो अचार भयो टमाटरको स्पेसल, यो फेरि मासु है फेरि भैँसीको स्पेसल आमाले पस्काउँदैछ है त। ल रमाइलो छ हौ गोठतिर चाहिँ छुट्टै फेरि रमाइलो छुट्टै भाइब्स आउँछ नि फेरि हो। टक्क साइडमा यहाँ दाइ पनि छ, अचार हालिदिउँ। गाईको बच्चाहरू पनि सुतिसक्यो। यता आयो हाम्रो बाबा,
साजरा
बत्ती हो थाहा सिधै फोन गर्थ्यो, टिभी हो त्यहाँ त। ल यिनीहरू चाहिँ टन्न भएर चाहिँ क्या हो सुत्यो यिनीहरू चाहिँ यता गाईको बच्चाहरू चाहिँ दुध पनि खान पाएको, घाँस पनि खान पाएको, पराल पनि खान पाएको, सुत्यो। खायो है त। ल भात खायो।
阿叫他我。
त गोठमा पनि सुविधा छ है त, फेरि बत्ती झिलीलाई मजा
入到他那么。
मजाले खायौँ है त। भर्खरै खाना पनि मजाले खायौँ हामी चाहिँ सबैजना। अनि म चाहिँ यहाँ उता चाहिँ बाबा आमाहरू चाहिँ पराल दिँदैछ, अनि म चाहिँ यहाँ भाँडा धुन आएको है त। ल भाँडा पनि मजाले धोयौँ है खोलामा, टक्क भाँडा पनि धोयौँ। अब म चाहिँ गोठतिर लाग्यौँ है त। अब रात परिसक्यो। अब यो पराल साल दिँदैछ है। नयाँ खर्कमा चाहिँ यिनीहरू आएर नयाँ खर्कको है पराल खाँदैछ यिनीहरूले चाहिँ साथी हो। खाम खाम मजाले खाम मजाले खाम। अह पानी अलिअलि परिरहेछ यार मुसु मुसु। अह स्याबा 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 स्याबा। ल यहाँ बाबुले चाहिँ पराल दिँदैछ है त। यस्तो दिनुपर्छ है पराल चाहिँ टक्क है। अह ल गयो है त। ल साथी हो घरतिर लाग्यौँ है त हामी चाहिँ। ल यहाँ है। ठौरै अच्छा आउँछस्। गोठमै इन्डिङ गर्न चाहन्छु है त। र हजुरहरूलाई के कस्तो लाग्यो है, मन परेमा है लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई सबैजनालाई।